अहिले देशभरि नै अतिक्रमणकारीहरूलाई जहाँ बस्नु भएको छ त्यहाँ हटाउने र होल्डिङ सेन्टरमा राख्ने र तिनीहरूलाई पछि व्यवस्थापन गर्ने भन्ने एउटा देशभरि चलेको छ। अहिले कोहलपुर नगरपालिकामा व्यवस्थापन त्यो होल्डिङ सेन्टरमा बसाउने सन्दर्भमा व्यवस्थापन समितिको यहाँ संयोजक हुनुहुन्छ होइन?
हजुर,
त्यो संयोजक हुँदै गर्दाखेरि अहिले यहाँहरूले जुन कदम चाल्नु भएको छ, सूचना निकालेको छ, यसलाई कसरी व्यवस्थापन मिलाउँदै हुनुहुन्छ, कसरी चाहिने यो डाटा सङ्कलन गरेर कसरी चाहिने होल्डिङ सेन्टरमा राख्दै हुनुहुन्छ भोलिदेखि?
हामीले चाहिँ सर्वप्रथम त पहिला हामीले सुकुम्बासी, भूमिहीन सुकुम्बासी र भूमिहीन दलित भन्ने दुईवटा क्याटेगोरीले चाहिँ हामीले छुट्याएको छौँ। त्यसमध्येबाट अहिले त्यही पुरानो डाटालाई चाहिँ हामीले सङ्कलन गरेर तिनीहरूलाई फेरि भूमिहीन सुकुम्बासी र भूमिहीन दलितले बोलाएर उनीहरूको पुरा अब त्यो विद्यार्थीहरू छन्, बालबच्चाहरू छन्, कहाँ पढ्छन्, कुन स्कुलमा पढ्छन्, त्यो डाटासहित र अपाङ्ग छन् कि दीर्घयोगी छन् कि डेलिभरी केस छन् कि अब कस्तो किसिमको छ, त्यो हामीले पुरा डाटा चाहिँ अहिले हामीले पुरा सङ्कलन गरिरहेका छौँ र तिनीहरूलाई सबै अहिले फिलहालको लागि चाहिँ हामी नयाँ बस पार्कको जुन टर्मिनल भवन छ त्यसमा हामीले चाहिँ अहिले राख्छौँ र पछिबाट चाहिँ त्यसमा अब फेरि स्थिति हेरेर त्यसैबाट चाहिँ अब के कस्तो हुन्छ, कति हुन्छन्, त्यसपछिबाट चाहिँ हामीले अर्को ठाउँ पनि स्थानान्तरण गर्न सक्छौँ हामीहरू चाहिँ।
अहिलेसम्म टार्गेट अथवा अहिलेसम्म फर्म भरेको अवस्था हेर्दाखेरि कतिजना जति त्यस्तो व्यवस्थापन गर्नु पर्ला जस्तो लागिरहेछ नगरपालिकाले?
समथिङ अहिलेसम्म चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने भनेर लगभग भूमिहीन दलित र भूमिहीन सुकुम्बासी गरिकन चाहिँ 300 350 जति होला। त्यसमा चाहिँ अहिले हामीले व्यवस्थापन गर्नुपर्ने।
अहिले पुरानो यहाँले भन्नुभयो पुरानोलाई हेरेर अब नयाँ पनि हामीले रेकर्ड सङ्कलन गर्दै गर्दैछौँ भनेर पुरानोको डाटा र अहिले फेरि यहाँले थप जुन डाटा लिँदै हुनुहुन्छ त्यसमा फरक के पाउनुहुन्छ, के होला जस्तो, कति फरक होला जस्तो?
होइन, पुरानो डाटा भन्नाले चाहिँ हामीले पहिला जुन एउटा चाहिँ के अरे हाम्रो नगर कोहलपुर नगर प्रहरीले चाहिँ हामीले कोहलपुर नगरपालिकाबाट चाहिँ डाटा सङ्कलन गरेर त्यसैले चाहिँ हामीले उ गरेको छौँ। हुन त त्यहाँ कति अब कहाँ गए गए त्यो पुरानो त्यसैको आधारले चाहिँ हामीले मानेको छौँ, नयाँले चाहिँ हामीले उ गरेका छैनौँ अहिले।
भनेपछि पुरानो जो डाटा सङ्कलन गर्नुभएको छ त्यसैको आधारमा त्यही व्यक्तिहरू भयो भने तपाईँहरूले त्यसलाई होल्डिङ सेन्टरमा राख्नुहुन्छ, अन्यथा त्योभन्दा पछिका आएकालाई चाहिँ नराख्ने।
हजुर, त्यसैको राख्ने नराख्ने त्यो कारण किनभनेदेखि अब उनीहरूको कुनै हामीसँग प्रमाणै छैन। अब कुनै कुनैले के गर्छन् भनेदेखि त्यहाँ यसो बुझ्दाखेरि चाहिँ हप्ता दिन 15 दिनमा चाहिँ एउटा घरेलीहरू बिक्री हुँदो रहेछन् कसै कसैले चाहिँ। अब त्यसले गर्दाखेरि अब त्यो हामीसँग डाटै छैन, ऊ सुकुम्बासी हो कि भूमिहीन हो कि या भूमिहीन दलित हो कि, त्यो चाहिँ हामीसँग डाटा नभएर चाहिँ हामी जुन पहिलाको जुन पुरानो डाटा छ त्यति पुरानो डाटालाई नै हामीले करेक्सन गरिरहेका छौँ अहिले।
अहिले त ती यहाँले भने जस्तै कोही बेचेर गएका होलान्, कोही बस्या होलान्, ती बसेकाहरूले पनि हामी पनि पाउनुपर्छ भनेर त आएका होला नि,
त्यस्तो त आएको छ हामीसँग, अब आउँदैछन्, आएको पनि छ। तिनीहरूलाई हामीले सम्झाइ बुझाइसँग तपाईँको पहिला फर्म भर्ने बेला पहिलाको पुरानो उनीहरूलाई हामीले जुन जुन डाटा दिएको थियो त्यो डाटा तपाईँहरूसँग छैन, यही हो नाम भनेर हामीले देखाएका छौँ। त्यसमा चाहिँ देखाउँदाखेरि नाम छैन भने सन्तोषजनक फर्किरहेका छन् उनीहरूले।
तिनीहरूलाई त मर्का पर्ने भएन र?
अब धेरै जसोलाई चाहिँ के रहेछ भनेदेखि बुझ्दाखेरि यो अव्यवस्थित बसोबासहरूले चाहिँ त्यसो गरेको रहेछन्। पक्का भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले चाहिँ त्यस्तो गरेको रहेनछन्, त छोडेको रहेनछन् त्यहाँ।
अहिले अतिक्रमणकारीलाई अथवा त्यो अतिक्रमण गरेको सरकारी भूमिलाई बाट हटाउने अथवा नदी नालाबाट हटाउने भन्ने एउटा गभर्मेन्टको पोलिसी छ, तर ऐलानीमा बसेकाहरू पनि त्रासित छन् नि, ती त्रासित भएका यहाँहरूसँग कतिको आएछन्?
होइन, त्यो चाहिँ अलिकति त्यो कुराहरू पनि धेरै आएको हो, तर हामीले चाहिँ त्यो अहिले नैको चाहिँ हामीले धेरै कुरा चाहिँ सम्झाइ बुझाइ पनि अब अहिले नै पनि सरकारले पनि हात लगाएको छैन र त्यो कुनै पनि निर्देशन हामीलाई छैन। कोहलपुर नगर अतिक्रमण भनेर चाहिँ विशुद्ध तरिकाले टोकेर आएकोले गर्दा परिपत्र आएकोले त्यसैले मात्रै हामीले उ गरेका छौँ अहिले।
अब होल्डिङ सेन्टरमा यहाँले राख्दै गर्दा उहाँहरूको खाना पिना बस्न स्वास्थ्यको व्यवस्थापन कसरी गर्नुहुन्छ?
अब हाम्रो चाहिँ के छ भनेदेखि अहिले कोहलपुर नगरपालिकाले मेयर साहबले को आदेशअनुसार हामीले मेडिकल टिम एउटा बनाएका छौँ। स्वास्थ्य शिक्षा जुन एउटा उहाँ चाहिँ एउटा के अरे हाम्रो सामाजिक संयोजक ईश्वरी प्रसाद विकको उसमा चाहिँ बनेको छ, उहाँको संयोजकत्वमा। उहाँले चाहिँ त्यहाँ बिरामीदेखि लिएर शिक्षा, कुन बालबालिकाले कुन स्कुलमा पढ्छन्, कति क्लासमा पढ्छन् भन्ने कुरा हामीले डाटा लिएको छौँ। त्यही अनुसार चाहिँ हामीले उ गर्ने त्यस उ गर्ने गरेका छौँ। र अर्को कुरा जस्तै व्यवस्थापनको लागि मेरो जिम्मा छ भनेदेखि हामीले चाहिँ त्यो कसरी व्यवस्थापन गर्ने, अब खानेपानीदेखि लिएर बस्ने ठाउँहरू, खानपिनको लागि अहिलेसम्म हामीले केही गरेका छैनौँ। खानपिन हामीले कोहलपुर नगरपालिकाले अहिले उ गर्नु सकिरहेका छैनौँ। अब त्यो पछिबाट चाहिँ अब हेर्दै जाने कुरा कस्तो स्थिति आउँछ के छ त्यसपछि मात्रै दिनु हुन्छ। अहिले तुरुन्तैको लागि चाहिँ अब आँधी आउला, घाम आउला, पानी पर्ला, बिचराहरू घर भत्काइसकेपछि कहाँ जाने ती परिवारहरू, तिनीहरूलाई चाहिँ राख्नुको लागि चाहिँ मात्रै हामीले होल्डिङ सेन्टरलाई स्थापना गरेका छौँ अहिले चाहिँ।
जसले जसले तपाईँहरूले रेकर्डमा रहे अथवा तपाईँले डाटा लिनुभयो तिनीहरूको लागि चाहिँ परिचय पत्र केही दिनुभएको छ र तिनीहरूलाई चाहिँ होल्डिङ सेन्टरमा आउँदाखेरि त्यो परिचय पत्र हेरेर दिनुहुन्छ वा के केही कस्तो व्यवस्थापन मिलाउनु?
होइन, हामीले चाहिँ प्रत्येकले एउटा फोटो, घरमुलीको फोटो छ, त्यसमा परिचय पत्र सानो एउटा अस्थायी परिचय पत्र बनाएका छौँ र त्यहाँ होल्डिङ सेन्टरमा आउने बित्तिकै त्यो हेर्छौँ। त्यसपछि गएर हामीले अहिले फाइल लिएर जान्छौँ। फाइलमा पनि उनीहरूको फोटो टाँसेको हुन्छ, कतिजनाको परिवार हो, कति कति वर्षको, कस्तो खालको त्यो दीर्घयोगी छ कि या त या कस्तो खालको रोगी र अपाङ्ग छ कि, तिनीहरूले चाहिँ कस्तो कुन ठाउँमा राख्ने हो। अपाङ्ग र ज्येष्ठ नागरिकले चाहिँ अलिक तल ग्राउन्ड फ्लोरमा उकालो चढ्नु नसक्ने भएकोले यिनीहरू ग्राउन्ड फ्लोरमा हामीले व्यवस्था गरेका छौँ। अब त्यसबाट बाहिर सटरहरू पनि कसैले चाहिँ सटरमै बस्छु, सटरमै बसेर चाहिँ म केही पनि व्यापार पनि गर्छु, 2-4 महिना जति बसिन्छ त्यो हामीसँग त्यो 14-15वटा सटर खाली छ, त्यसलाई पनि हामीले खुल्ला गरिदिएका छौँ। र अहिले फिलहाललाई बस्नुको लागि चाहिँ हामीले त्यही उपयुक्त त्यो टर्मिनल भवनलाई नै, नयाँ बसपाको टर्मिनल भवनलाई नै हामीले चाहिँ उचित ठान्यौँ। र त्यसमा नआँटेको खण्डमा एकता नगरमा छ, हामीले एकता नगरको दिप्सिका स्कुल भनेको छ, त्यहाँ पनि छ। यो नगर विकासमा को भवनहरू पनि खाली छन्। धेरैवटा हामीले चाहिँ त्यो बन्दोबस्त गरिसकेको छौँ। हाम्रो नगर प्रहरी प्रमुखज्यूले चाहिँ सर्वे गरेर हामीले सबै मिलेर हेरेर बत्ती, खानेपानी र त्यसपछि गएर शौचालयको व्यवस्था सबै हामीले रेडी पारिसकेका छौँ।
सबै चिज त भयो, तर खानपिनको व्यवस्थापन चाहिँ नि हामीले गरेका छैनौँ।
खानपिन त अहिले फेरि गरेको छैनौँ, अहिलेलाई आफैले गर्नुपर्ने छ।
उहाँहरू स्वयं उहाँ आफैले गर्नुपर्ने भनेपछि उहाँहरूले चुलो बाल्न निम्ति त पक्कै पनि टर्मिनल भवन सक्नुहुन्न, कसैले त दाउराले पकाउनुहुन्थ्यो होला। अब त्यहाँ ग्यास सबैले
त्यसको लागि पनि ग्यास छ भने ग्यासको व्यवस्था या त त्यसमा चाहिँ अब दाउराले पकाउनेहरूको लागि चाहिँ धेरै जस्तो त दाउराले पकाउनेवाला छैन। कुनै कुनै त्यस्तो भएको खण्डमा त्यसले वैकल्पिक हामी व्यवस्था गर्ने उ गरेका सोच गरेका छौँ।
अहिलेसम्म त्यस्तो सोच के भयो?
होइन, त्यो त हामीले अब अहिले गएर हामी तुरुन्तै गएर फेरि त्यसको लागि पनि कस्तो छ के छ, कुन खालको स्थिति छ, उनीहरू चाहिँ ग्यास चुलो छै छैन, ग्यास चुलो नभएकोले चाहिँ अब बाहिर चुल्हा बनाइदिनु पर्ने हो कि कुन ठाउँमा उपयुक्त हुन्छ, खाना पकाउने ठाउँ इँटा जोडेर हुन्छ कि के गरेर हुन्छ, त्यसले व्यवस्था गर्छौँ हामीहरू।
हस्, धन्यवाद, नमस्कार।
हवस् त।